चाहिँ टमाटरको बिउ राख्नु छ हैन। म एक्लै आएँ, लेटस काट्दै गएको त लेटस यसरी उम्रिँदो रहेछ है। अब पानी भएको भए आफू मात्रै खाने आफू मात्रै लाउने भन्ने ठाउँ हो क्या यो। मानवता भन्ने छैन कि यो ठाउँमा, मानवता त छँदै छैन हैन। आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने ठाउँ हो कि, नामै काठमाडौँ। मैले चाहिँ साथीहरू यसरी रेखा बनाएर चाहिँ टमाटरको बिउ राखेँ, च्यात्ति गएको छ कि गमहुट लागेको थियो नि। अब म खाजा खान्छु, बुढोलाई पनि दिन्छु। जब गर्नेवालामा छौँ होइन। यो बारीले हामीलाई लास्ट डुबायो। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। सो साथीहरू, म चाहिँ बारी आइसकेँ। म चाहिँ बारी आइसकेको छु। आज चाहिँ म दिउँसै आएँ, किनभने आज चाहिँ टमाटरको बिउ राख्नु छ होइन। म एक्लै आएँ, मेरो बुढो चाहिँ ठिमीतिर झर्नु भएको छ। अनि एक्लै काम गर्नु झ्याउ लाग्छ, त्यही भएर मैले भ्लग बनाएँ होइन। जे जस्तो भए तापनि कस्तो हुन्छ होइन थाहा छैन, त्यही पनि भिडियो चाहिँ मैले बनाएँ साथीहरू। अनि आज चाहिँ हेर्नुहोस् यहाँ काँक्रा, पानी नभएर मैले यहाँ काँक्रा लोपिदिएको थिएँ होइन। अनि मैले एउटा कुरा नबुझेको चाहिँ कि मैले यहाँ टन्न लेटस थियो नि त है, अनि लेटस काट्दै गएको त लेटस यसरी उम्रिँदो रहेछ है। अब पानी भएको भए यो त डबल बेच्नु पाइने रहेछ नि त होइन। आमामा सबतिर उम्रिरहेछ क्या लेटस, हेर्नु त है कस्तो राम्रो क्या, फेरि राम्रो। अनि काँक्रा चाहिँ यस्तो भइरहेछ। मैले टिकटकतिर धेरै देखेको होइन, काँक्राको चाहिँ यस्तो कटिङ गर्दो रहेछ है, तर मलाई थाहा छैन। थाहा नभएपछि अब कसरी गर्ने गर्ने के, अनि मलाई कटिङ गर्ने डर लाग्यो होइन। अहिले भएको छैन कि, अब टिकटकमा त सानैदेखि टकटक कटिङ गर्दै लान्छ होइन। यहाँ चाहिँ ब्रोकाउली थियो, पठाइसक्यौँ, अनि नगर्ने म तर। अनि यहाँ पानी छ साथीहरू, अस्ति घरबेटीबाट मागेको। अनि के छ यहाँ, केही देख्नुभयो त? आमामा यहाँ चाहिँ ऊ छ फर्सी, हिजो गोरे अलिअलि मैले पातलो लगाइदिएँ फर्सी, सिबी र फर्सी लगाइदिएको, पातलै भयो। खै के हुन्छ हुन्छ, म लाउँदै जान्छु कि पातलो भइजान्छ क्या। अनि कामहरू यस्तै छ। यो चाहिँ करेला रोपिहाल्यौँ हिजो होइन। अनि यता पनि लगाउनु छ मल, यता पनि मैले फर्सी नै लगाइदिएको छु, यता पनि पातलै फर्सी लगाइदिएको छु। पानी पुऱ्याउनु सकिँदैन, बाक्लो रोपेर के गर्नु, त्यस्तै त्यस्तै छ। अनि अब म चाहिँ टक्क पारेर टमाटरको बिउ राख्नु छ। यो चोटि चाहिँ कस्तो छ भने साथीहरू, अब भन्दा आफूलाई जस्तो आयो त्यस्तै राख्ने हो होइन, त्यो भनेर पनि हुँदैन फेरि। के छ भने अब यसो गफ गर्दै जाउँ न। यो चोटि चाहिँ मैले माटोमा राख्ने कुरा गरेँ होइन, मनमा चाहिँ आयो मैले चाहिँ माटोमा राख्ने विचार गरेँ। अनि माटोमा राख्दा पनि कोकोपिट अनि अर्को के मल भन्छ त्यसलाई, ठ्याक्कै मुखमा आउँदैन कि मलको नामै, धेरै म तपाईँहरूलाई त्यो कम्पोस्ट मल, कम्पोस्ट मल, त्यो दुइटा चाहिँ मलेर मैले माटोमा राख्ने निर्णय गरेँ। पहिले चाहिँ कस्तो थियो भने मैले किरेटमा राख्दाखेरि चाहिँ कति चाहिँ उम्रिने अनि छिटो पनि रोप्नुपर्ने, त्यसको जरा चाहिँ अब त्यही भएर पहेँलो हुन्थ्यो नि त। अनि योचोटि चाहिँ मैले माटोमा राखेँ। माटोमा राख्ने बिउ चाहिँ अब पानी धेरै चाहिने। अनि एउटा कुरा चाहिँ के छ भने, के भएर मेरो ड्रम चाहिँ क्या पानी जस्तो देखिन्छ त्यहाँ पै। एउटा कुरा चाहिँ के छ भने कोकोपिटको चाहिँ छिटो बाँच्ने, माटोको चाहिँ ढिलो बाँच्ने भन्नुहुन्छ कि यतातिर। अब पानी लगाएपछि दुइटै उस्तै बाँच्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही भएर एकचोटि चाहिँ म माटोमा राखेर हेरौँ, विचार गरौँ कस्तो हुन्छ होइन। यो आलुलाई पानी नपुगेरै सुक्न थालिसक्यो। राम्रो हो नि, आएको त राम्रो हो नि, यो ठाउँमा पानी कहाँ पाउनु, सबले भन्छ नि यो ठाउँ एकदम अपराधी ठाउँ हो भन्छ। मलाई पनि त्यस्तै लाग्न थाल्छ साथीहरू, अपराधी ठाउँै हो कि हो। न पानी पर्छ न पानी पाएको पनि कस्तो छ भने पानी कुलो त छ अरे होइन, आफू मात्रै खाने आफू मात्रै लाउने भन्ने ठाउँ हो क्या यो। एकजनाले पानी दिन्छ, म फर्सीलाई पानी लाउँछ अरे, एक दिन लाएर अर्कोलाई एक दिन दिए त पुगिहाल्थ्यो नि यो ठाउँमा होइन। गरी खाउँ, मानवता भन्ने छैन कि यो ठाउँमा, मानवता त छँदै छैन होइन। आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने ठाउँ हो कि, नामै काठमाडौँ, नामै सहर। हाम्रो गाउँघरतिर त कति लोभी हुन्छ, नामै सहर, त्यही भएर सहर भएर चिनेको, गाउँ फाल्टै सहर फाल्टै, त्यही भएर चिने होला है। सबैलाई एक लट पानी दिनु कुलोको होइन। अनि आफू मात्रै यो माथि तपाईँहरूलाई के देखाउनु साथीहरू, यहाँबाट ऊ माथि चाहिँ छ त्यो कुलो, उँधो झर्नै दिँदैन होइन, कि अब चिनेको छ बोल्नु सकेको छ भने दिन्छ अरे। आफू त यहाँ चिन्नु लगाएको होइन, गरी खानु लगाएको हो, कताबाट चिन्नु जानु पानी पाउनु लागि होइन। अनि त्यस्तै हो साथीहरू, त्यही भएर म त पानी पहिला किन्दा किन्दा वाक्क भएको है। अनि यहाँ यस्तो छ नि, अब यसलाई पहिला खन्ने ढुलो माटो बनाउँछु अनि राख्ने। के गर्नु, यही छ काम, यही छ जब, नगरी पनि हुँदैन है। टेन्सन गरेर पनि भएन, टेन्सन त छोडिदिने हो पछाडि, टेन्सनलाई त पछाडि छोडिदिने हो, आफू अगाडि बढ्ने हो, जेसुकै होस्। सो साथीहरू, म चाहिँ टक्क पारेर कपडा फेरिसकेँ होइन। अहिले चाहिँ बाहिर यस्तो धेरै घाम छ नि, अनि मेरो मोबाइल तात्तिन्छ होइन। अनि त्यही भएर अब चाहिँ पहिले म माटोहरू खन्छु होइन, माटो ढुट्याउँछु। अब कसो कसरी राख्छ होइन, मलाई आएको चाहिँ त्यसरी योचोटि त्यसरी राखौँ भनेर मलाई थाहा पनि छैन। टमाटरको बिउ सधैँ त हामी क्रेटमा राख्थ्यौँ कोकोपिट अनि त्यो कम्पोस्ट मल मिसाएर कोकोपिटमा टक्क राखेर चाहिँ राख्ने गरेको थियो। योचोटि माटो अब ढुट्याउने होइन, अनि ढुट्याएर चाहिँ राख्नेवालामा छु। पलाउँछ पलाउँदैन होइन, त्यो तपाईँहरूलाई म देखाइहाल्छु। तर अहिले चाहिँ बाहिर धेरै घाम भएकोले हेर्नु न, मैले ज्याकेट स्याकेट पनि धुन लगेको छु। एकदम म यसै काली काली मान्छे छु होइन, अब डर्छु भन्ने डर लागिरहेछ। अब कामै यस्तो छ, डरे पनि नो टेन्सन। मैले चाहिँ यति लिएको छु, यो कोकोपिट भन्छ, म चाहिँ कोकोपिट नरिवलको खै के भन्छ यसलाई होइन, यसलाई म भिजाउँछु अब। अनि यो चाहिँ कम्पोस्ट, यहाँ हेर्नुहोस् त, ठाउँ चाहिँ यस्तो बनाएँ कि यतिमा अड्ला जस्तो लाग्यो मलाई। 5 ग्राम हो कोकोपिट, हेर्नु न यस्तो मजाले भिजेछ। यही अलिअलि लगाइदिने माटोमा। अनि यो त वस्तुकै मल होला हौ यस्तो साह्रै। अनि सिर्जना हामी चाहिँ पहिल्यैदेखि त टमाटर चेन्ज गर्दा त हुन्थ्यो, यो के सर्वश्रेष्ठ, यहाँ मैले च्याती देख्छु कि, मैले यहाँ च्याती देख्छु कि यो सर्वश्रेष्ठ हो, यही रोप्छौँ हामी सिर्जना चाहिँ, टमाटर चाहिँ यही रोप्छौँ। अब चाहिँ यहाँ अट्छ अट्दैन होइन। अनि घाम पनि यस्तो लागेको छैन साथीहरू है। भिडियो म बनाऊँ या नबनाऊँ कि मोबाइल एकदम तातो हुन्छ नि त। आमै मेरो जुल्फी हेर्नु न, जुल्फी फरर त्यस्तो भइरहेछ। अब पहिले म यो मलहरू मिलाउँछु। म यस्तो घाम छ, भर्खर 1 बज्न लाग्यो। अनि अब टमाटरको बिउ राखिसकेपछि यिनीहरू सब फाल्नु छ नि, कति टाइम लाग्छ होला, यो त दाउरा हुन्छ पछि। यिनीहरूलाई भाँचेर यो फाल्नु छ, बाफ्रे बाफ काम त। त्यो चाहिँ साथीहरू यसरी रेखा बनाएर चाहिँ टमाटरको बिउ राखेँ। यो जम्मा हाम्रो कति ग्राम हो यो, 5 ग्रामको 2 ग्रामदेखि पाउँदो रहेछ। अनि म त यहाँसम्म ड्याङ बनाएको नि त, यहाँसम्म पुग्छ भनेर मैले चाहिँ यसरी धर्का सान्दै पातलो भन्दा पनि ठिकै यस्तो कोमा लगाइदिएँ। अनि माथिबाट फेरि कोकोपिट उब्रिएको थियो नि त, अनि त्यो लगाइदिएँ। अब यसरी पाइप गाड्ने अनि प्लास्टिकले छोपिदिने। आमामा मैले भिडियो चाहिँ बनाएन ल, घाम धेरै थियो नि त, मोबाइल अहिले यस्तो 2 बजिसक्यो। अब मोबाइल 2 बज्यो, 2 कि कति बज्यो। अनि मोबाइल त अहिले यस्तो भिडियो बनाउँदा त अब घाम त्यसै अब जाँदाखेरि त कस्तो मोबाइल तातिहाल्छ मेरो होइन घाममा चाहिँ। अनि यता चाहिँ पुगेन होइन, अब यतिले पुग्छ पुग्दैन थाहा छैन होइन, अहिले बुढो आउँछ अनि भन्छु है, नत्र यता लिएर फेरि राख्नुपर्ने हुन्छ 2 ग्राम लिएर। मैले हेर्नु न मजा च्यात्ति गएको छ कि गमबुट लगाएको थिएँ नि त, अनि धेर घाम भएर चाहिँ म गमबुटभित्र चाहिँ जहिले मोजा लाउँछु नि त, अनि कस्तो यो च्यात्ति गएछ, केही छैन। तर अब एकछिन भए पनि काट्नु पऱ्यो। अनि के काम हुन्छ अब त्यहाँ फर्सीलाई मल हाल्छु होला। अनि त्यस्तै यस्तै छ कामहरू चाहिँ साथीहरू।
हेलो, म चाहिँ तल यसो सामानहरू लिन गएको थिएँ, गाम्चा ठिमी हुँदै आइपुग्यो भर्खर घाममा हिँड्दा हिँड्दा।
कहाँ गएर आउनुभएको? मलाई चाहिँ के ल्याइदिनु भयो त?
मैले त केही ल्याउनै सकिनँ गर्मीमा। गर्मीमा एउटा पुन्टे ल्याएर आइदिएको,
बुढाले ल्याइदिएको खाजा। अरू के
अरू चाउमिन, चिकन चाउमिन।
चाउमिन ल्याइदिनु भएको?
गर्मी भयो
ल साथीहरू, अब बुढो पनि आइपुग्यो खाजा लिएर होइन। अनि अब आउनु दुईजनाले पनि खानुहोस्, के खाने खाने होइन। यतिको चाहिँ यो खोल्नु त ल।
हो, म त हात हुँदैन।
मेरो बुढाको देखाउँदा बुढा हात कस्तो भयो? अस्ति स्कुटी एउटा लडेर हात चाहिँ यस्तो भइरहेछ। त्यही भएर स्कुटी पनि चलाउनु हुँदैन उहाँहरूले, खासै के कामै गर्नुहुन्न होइन। अनि यहाँ चाउमिन ल्याइदिनु भएको छ। म चाहिँ यहाँ टक्क आएर बसिरहेको थिएँ। प्लास्टिक तान्नु त, यो खाजा बारी बारी नै ल्याइदिन्छ बुढोले त। के हो त यस्तो यो? हो कस्तो मिठो छ।
ल
अब म खाजा खान्छु, बुढोलाई पनि दिन्छु हाल्ने।
सस नहाल्ने
खै के हो
मान्छेले पिरो अमिलो
बारी बारी खाजा 5-6 दिन 5-6 दिन ल्याइदिँदा मोटाइन्थ्यो होला।
उयो हाल्नु सस नहाल्ने,
के हो कोलालाई चारो दिन्छ, कस्तो मिठो छ।
अनि भात ल्याएको छ।
अब यही दिने, यही दिने
ए अनि भात छ होला नि त घरमा।
है। टोपीमा लगाइगयो नि,
अनि टोपी चाहिँ
कम्ती मिठो भएन त अहिले बुढो। धन्यवाद। मैले भने ल्याइदिएको कि मैले नभने भए ल्याइदिनुहुन्थ्यो क्या?
म त घरमै छ कि भनेर सोचेँ।
मैले फोन गरेर ल्याइमागेको, यसरी ल्याइन्छ बुढाले। आम्मा मेरो यस्तो बुढा भए त। मेरो बुढी बारीमा काम गर्दैछ, मैले चाहिँ खाजा लगिदिनुपर्छ भन्ने त मैले कल गरेर बुढो मलाई चाउमिन ल्याइदिनु, बारीमा छु भोक लाग्यो भनेर ल्याइदिएको साथीहरू। तपाईँहरूको बुढाले चाहिँ ल्याइदिन्छ होला नभने पनि टक्क, तर मेरो बुढालाई चाहिँ नभनिकन केही ल्याइदिँदैन। त्यो ल्याइदियो, धन्यवाद। अब पाइप काट्ने अनि अब राख्ने, उता मल हाल्नु छ, यस्तै छ आज काम। खाजा खाइहाल्यो होइन। ओहो अब
पाइप त अनि त्यही नापेर काट है भनेको पहिला गाडेछ नि।
हो नि त्यो एउटा देख्छु नि त। अब साथीहरू अब बारीमा काम यस्तै यस्तै हुन्छ प्रायः।
कहाँ छ यो पुग्दैन नि, यो सानो
ए बाहिर राखेको छु क्या, दुइटा थियो कि बराबरको। अनि कामहरू सेम यस्तै यस्तै हुन्छ। म 3-4 दिन कहिले अब मन पऱ्यो भने डेली भ्लग पनि ल्याइहाल्छु एक दुई दिन त। अब यस्तै फेरि सेम भिडियो भयो भने चाहिँ म 5-6 दिनको ग्याप पाउँछु है। अनि अब बारीमा यस्तै छ काम, अरू के काम गर्ने। अब हामीले चाहिँ साथीहरू यसरी राखियो टमाटर चाहिँ। भोलि चाहिँ यति रोप्नु पर्ने भयो। पानी सानी हाल्यौँ, पाइप साइप राख्यौँ। बुढोले आएर सहयोग गर्नुभयो बिचरा, हातले नभए पनि मुसाले प्लास्टिक टोकेर फेरि यहाँ यस्तो डेन्जर तरिकाले मुसा लागेको छ। हेर्नु साथीहरू, यो काग किन रमाएको यसरी? घरि हाम्रो टनेलमा आउँछ रमाउनु, घरि त्यो घरमा जान्छ, किन रमाएको होला नि? यस्तो मलाई त रिस उठ्छ नि। अब हाम्रो काम चाहिँ
यो खडेरी हुनलाई
ए काग करायो भने खडेरी हुन्छ?
होला भने
तपाईँलाई कसले भनेको?
म पुर्ख्यौली कुराहरू सुन्ने मान्छे हो नि त, त्यही भएर
गफ दिनु नि कस्तो मान्छे हो। आयो अब यो हेर्नु न,
बुढापाकाको कुरा सुनिरहेको मान्छे हो क्या।
ल ल बुढो, यो सिमी साथीहरूले मल यस्तो मल हालिदिँदै जानु छ कि युरिया, बुढो पानी हाल्दै आउँछ। के गर्नु हो, सबले पानी पाउँछ, हामीले मात्रै नपाउने नि बुढो। अब कस्तो हुन्छ भने
यो
ठाउँमा चाहिँ पहिले यताको बासिन्दाले पानी लाउनु पर्छ अरे, हो कि होइन भन्नु त बुढो?
हो।
अनि यस्तो जस्तै हामी बाहिरबाट आउनेलाई त पाउनु गाह्रो छ। पानी आएको पनि यसरी कागहरूले खाइदिएको त धर्मातिनी हो अरे, यसरी कागहरूलाई पानी राखिदिएको त, तर यिनीहरूले नि खाएर सक्ने रहेछ।
के गरेर खेती गर्ने के साथीहरू, वाक्क लागिसक्यो के घरिघरि त नगरौँ जस्तो मन लाग्छ एउटा, पानी नपाउँदा चाहिँ है।
पानी नपाउँदा, तरकारीले रेट नपाउँदा
पानी पायो भने त यो ठाउँमा तरकारी गर्नु त एकदम रेट नपाए पनि पानी पाएको भए पनि तर घाटा त छैन नि त होइन।
किन छैन घाटा?
होइन, पानी पाए त तरकारीहरू हालिराखे बेचिराखे त 30-40 रुपियाँ दिए पनि नाफै होइन साथीहरू। तर यो ठाउँमा पानी नै पाउँदैन,
हामीलाई 50 रुपियाँभन्दा तल आयो भने घाटा हो कि। त्यो त कति दिनको मेहनत, 3 महिनासम्म एउटा तरकारीलाई हामीले गर्नु, 3 महिनाको स्यालेरी हाम्रो 15-15 हजार भयो भने 15 45,000 हुन्छ।
घाटा त छ। 3 महिनामा
अनि 45,000 कमाइन्छ र
हिउँदोमा चाहिँ जब गर्ने बेला हो क्या तपाईँहरू म नि। अब आउँदै गरेको हिउँदोमा चाहिँ यति बारी गऱ्यो भने जब गरौँ है दुईजना ल। अब हामी चाहिँ आउँदै गरेको अर्को सालमा चाहिँ
तर कम्तीमा नि 50 रुपियाँ चाहिँ पाउनु पऱ्यो क्या तरकारी।
81-82 सालमा चाहिँ हामी जब गर्नेवालामा छौँ होइन। यो बारीले हामीलाई लास्ट डुबायो। अब हामी चाहिँ म चाहिँ यो मल हाल्छु होइन, त्यही हो।
के भन्छ
लास्ट डुबायो, जे छ त्यही बोले भने यता हेर्नुहोस् त, जे छ त्यही बोले
यो के अरे युट्युबर साथीहरूलाई हर्यास लाग्छ होला नि त हौ त्यस्तो बोल्यो भने। नेपालमै गर्नुपर्छ
होइन नि, जे छ यता हेर्नु है, मान्छेलाई झुटो दिएर नि झुटो साबित धेरै दिन टिक्दैन के ल।
त्यो, हामी डुब्यो भन्दैन, सबको ठाउँमा त्यस्तै हुन्छ।
किन सब दुख्छ जति जति पनि यहाँ के होइन लु ठिक छ।
यो ठाउँ त्यस्तो पऱ्यो ल, अन्तको ठाउँमा पानी पाउने ठाउँ पनि छ नि त।
म मेरो ठाउँमा पो भनेको त अनि, जस्तै यो मैले गरेको ठाउँमा मैले गरिरहेको खेतीमा पो म डुबेँ भने त रेट नपाएर होइन। यस्तो यस्तो डुब्ने मान्छेहरू देख्नु न, गाडी
यो चाहिँ हाम्रो कहानी मात्र हो सब अब साथीहरू होइन।
सुन्नु साथीहरू, ए गाडी गाडी बन्दा लिएर थुपारिदिएको छ, भरि गाडी गाडी के अरे टमाटर होइन, टमाटर लिएर पेलिदिएछ।
यो चाहिँ अब
घरि म बारीमै चट चट बन्दा काटेको देख्छु। मेरो त त्यस्तो छैन, 10 रुपियाँ दिए पनि 15 रुपियाँ दिए पनि हाम्रो चाहिँ बिक्री हुन्छ। तर यो कृषकहरूलाई चाहिँ कस्तो छ भने जति भनौँ नाफै आए पनि जे गरे मेहनत समय बिउ किनेको अनि आफूले गरेको घाटै छ के। तपाईँ जेसुकै भन्नु बुढो, घाटै छ। तर अहिलेको हालमा के गर्ने त हामी काम भन्दा अब जे गरिरहेको छौँ त्यसलाई त निरन्तर दिइरहनु पर्यो।
यो खासमा
अब ट्याक्कै छोडेर कहाँ खाने, जब भन्ने बित्तिकै जब पनि पाइँदैन कि विदेशै जानु पर्यो, हो कि भन्नु?
विदेशमा चाहिँ पाउँछ।
होइन, बाँच्नुको लागि त यति भए पनि 10-15 रुपियाँ
यो खासमा के छ भने नि साथीहरू होइन, हाम्रो अब नेपालमा यो सरकारले यो तरकारीको यति मिनिमम रेट यति भनेर टक्क राखिदिएको, कृषकहरूलाई नि जागर, यसो किनेर खानेलाई नि जागर हुन्छ। अब हाम्रो जुन बेला तरकारी फल्छ झ्याम झ्याम इन्डियाबाट चाइनाबाट कता कताबाट झार्छ, अनि हामीलाई 20 रुपियाँ 30 रुपियाँ दिन्छ, पनि त्यो पनि दिँदैन, 18 रुपियाँ 12 रुपियाँ आउँछ कहिलेकाहीँ।
त्यो छोड, अहिले चाहिँ कहाँबाट झारिरहेछ त?
अनि
अहिलेमै नेपालकै
अहिले पनि बाहिरकै हुन्छ नि हौ प्रायः,
अस्ति मैले कहाँ देखेको थिएँ है, बिचरा बन्दा त होइन कति 4 कट्ठामै कतिमा रोपेको अरे, एहो हैँसाले छकछकी काटिदिइरहन्छ।
इन्डियातिरैबाट ल्याउँछ।
त्यस्तो चाहिँ नहोस् के कृषकहरूले भएपछि। कृषकहरूलाई नेपालमा काहीँ पनि मान्यता छैन नि, कम्ती छ यहाँ कृषकहरू।
छैन नि के छ अब कृषकलाई भनेर के अरे अनुदानहरू के के छुट्याएको हुन्छ।
आमामामा
यो दलालहरूले सानो एउटा फार्म दर्ता गरे हुन्छ, त्यसले न इन्कम गरे हुन्छ न त्यो फार्मलाई युज गरे हुन्छ, त्यत्तिकै तिनीहरू त्यो अनुदान खान मात्र गइरहेको हुन्छ दलालहरूले।
हो,
हामी जस्तो किसानहरूलाई चाहिँ पाउँदैन क्या। दुःखको कुरा यति छ नेपालमा।
त्यही भएर म भन्दैछु त, बर्खा महिनामा जस्तो तस्तो रेट पाउँछ अलिअलि होइन, त्यस्तो घाटा जाँदैन।
अनि म चाहिँ लाग्यो पानी हाल्नु, गत चाहिँ यस्तै हो,
हिउँदो महिनामा चाहिँ अब म जब गर्छु, जेसुकै भन्नु बुढो।
म चाहिँ लाग्यो गाइस। अब
बिचरा मेरो बुढोलाई सरले उसको कस्ने त थियो, रुममै छ कि, अनि हात ठोकिन्छ भनेर अस्ति स्कुटी अरू ल्याएर हानिदिएको नि बिचरा, आउँदै थियो होइन, कोटेश्वरबाट आउँदै थियो, अनि अरू ल्याएर बङ्गै हानिदियो कि बुढो बुढोलाई। तर अनि मैले के सानोतिनो कुरामा पनि भिडियो बनाइहालौँ भनेर मोड पनि आएन र म धेरै दिन ग्याप पनि रहेँ, मैले भिडियो पनि बनाइनँ होइन। तर मेरो सेम भिडियो भइरहेको हुन्छ, त्यही भएर पनि हो। अनि मलाई हरेस लाग्छ कि कहिले काहीँ त साँच्ची होला नेपालमा यस्तै हो, गरी खाने गाह्रो छ।
फोनमा
म त बेसी बेर बसेँ, अहिले फिलहाल एक दुई दिन बस्छ। डान्स काट्दै अब डान्स पनि डान्स भन्नु हुन्छ।
के
आरबिएल। आरबिएल भनेको आरबाट राम, बीबाट वर्षा, एलबाट लीला। RBL dance studio.
है माया सुटुक्कै आउनु है बुढो। सो साथीहरू हामी चाहिँ काम गर्दा गर्दै झङ्गट लाग्यो होइन, अलिकति सकिनँ मैले, 5-6 बोट गलेँ कि। अनि बदल पनि बोक्यौँ, हामी घर जाँदैछौँ। घर त के घर भए त कति खुसी नि, रुम घर त यो जुनीमा हामी त बनाउनु सक्दैनौँ होला, यति पनि भाग्यमानी।
रुम जाँदै घर भयो भने यतिले हामी वर्षभरि
यो अर्का भाडामा ले पनि आफ्नो बारी भन्न पाइएछ है बुढो, यो आफ्नो बारी भइदिएको भए के हुन्थ्यो। अनि काम गर्दा गर्दै रात परिहाल्यो, गएर अब खानपिन बनाउनुपर्छ, हात खुट्टा धुँदा के गर्दा रात परिहाल्छ साथीहरू। अनि अब हिँड्यो यो केटीहरू, यस्तै हो पो बारीमा काम गरेपछि कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ होइन। अनि आजको भिडियो पनि यति नै। अब रुम जाने त्यही हो, अब एउटा रुम कति हेर्ने, खानपिन बनाउने खाने। अनि आजको भिडियो चाहिँ यति नै। अब बिहान त के भन्नु, अब बारीमा एकछिन आएर यति काम गर्दा गर्दै रात परिहाल्छ साथीहरू। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। म कति दिनपछि भ्लगहरू बनाउने भर्खर भर्खर गर्दैछु, अब ग्याप धेरै रह्यो नि त, डेली भ्लग लाउन पाइँदैन। पहिले पहिले पनि म ग्याप गर्दा गर्दै लाउँथेँ। मेरो युट्युब खोलेको त 1 वर्ष भयो नि बुढा, यो चैत 27 गते एक वर्ष हुन्छ नि। एक वर्षमा मैले सब्सक्राइब बनाएको चाहिँ कति छ मेरो, 590 होइन, 592 जना चाहिँ मैले के भन्नु सब्सक्राइब माया पाएको छु
सब्सक्राइबर एक वर्ष
एक वर्षभित्रमा। अर्को वर्षमा चाहिँ 1000 सब्सक्राइब पाउने रहेछु साथीहरू, त्यही पनि हजुरको मायाले।
एक वर्षमा 1000 पुग्छ कि भने।
त्यही हो आजको भिडियो यति नै साथीहरू, हस् बाई।